के इलेक्ट्रिक गाडीले एक चार्जमा 2000 किलोमिटर पार गर्न सक्छ? के अब इभी इन्डस्ट्रिजमा यस्तो टेक्नोलोजी आइसक्यो जुन कारणले अनलिमिटेड रेन्ज दिन सक्छ? BYD Seal 06 sedan कारले एक चार्जमा 2000 किलोमिटर चल्ने बताइन्छ। के साँच्चीकै कुनै पनि गाडीको रेन्ज 2000 किलोमिटर हुन्छ? के हो BYD Seal 06 को वास्तविकता? नमस्कार, यो नेपाल इलेक्ट्रिकल च्यानल। आजको भिडियोमा 1000 किलोमिटर, 1500 किलोमिटर र 2000 किलोमिटर रेन्ज दिने भनेका गाडीहरूको यस्तो भिडियो लिएर आएको छु जुन तपाईले योभन्दा अगाडि सुने तापनि राम्रोसँग बुझ्नुभएको थिएन होला। त्यसैले ढिलो नगरी सुरु गरौँ आजको यो भिडियो। इभी इन्डस्ट्रिजमा जतिसुकै टेक्नोलोजी एडभान्स हुँदै गए तापनि जुनसुकै इलेक्ट्रिकल गाडीले पनि 1000 किलोमिटरभन्दा धेरै रेन्ज दिन सकिरहेका छैनन्। यदि यति धेरै रेन्ज भएको गाडी किन्ने हो भने पनि अत्याधिक रूपमा मूल्य चुकाउनु पर्ने हुन्छ। त्यति मात्र कहाँ हो र, वास्तवमै भन्ने हो भने नेपालमा मात्र नभएर विश्वभरि नै चार्जिङ स्टेसनको समस्या देख्न सकिन्छ। एक त चार्जिङ स्टेसनको अभाव छ भने चार्जिङ स्टेसन भेटिए पनि घन्टौँ लाइन बस्नुपर्ने बाध्यता रहेको छ। त्यसो भए यसको विकल्प के त हो? यस्तै समस्याको कारण अहिले विश्वमा हाइब्रिड इभी निकै पपुलर भइरहेका छन्। त्यसैले होला जति पनि इभी मेकर रहेका छन् सबै हाइब्रिड इभीको पछि हात धोएर लागि परेका छन्। यहाँसम्म कि BYD जस्तो प्योर इभी मेकरले पनि हाइब्रिड टेक्नोलोजीमा नसोचेको सफलता पाएको छ। टोयोटा, हुन्डाई, होन्डा लगायतका आइसी बेस कार मेकरहरू पनि हाइब्रिड भेहिकलमा अत्याधिक लगानी गरिरहेका छन्। त्यसैले कुनै पनि गाडी किन्नुभन्दा अगाडि टेक्नोलोजी बुझेर मात्र किन्नुपर्ने हुन्छ। आउनुहोस् हेरौँ हाइब्रिड भनेको के हो अनि एक चार्जमा 2000 किलोमिटर रेन्ज दिने हाइब्रिड गाडी कसरी सफल भयो। आखिर हाइब्रिड भेहिकल भनेको के हो त? दुई वा दुईभन्दा बढी स्रोतको माध्यमबाट चल्ने गाडीलाई हाइब्रिड गाडी भनिन्छ। जस्तो कि पेट्रोल र बिजुली, ग्यास र पेट्रोल, ग्यास र बिजुली जस्ता दुई स्रोतबाट चल्ने गाडीलाई हाइब्रिड गाडी भनिन्छ। टेक्नोलोजीको आधारमा हाइब्रिड टेक्नोलोजी दुई किसिमको हुन्छ, सिरिज हाइब्रिड र प्यारालल हाइब्रिड। एकपछि अर्को सोर्सबाट गाडी चल्छ भने त्यस्तो हाइब्रिडलाई सिरिज हाइब्रिड भनिन्छ। जस्तो कि ब्याट्री छौन्जेल ब्याट्रीबाट गाडी चल्ने वा इन्जनबाट गाडी चल्ने र ब्याट्री सकिसकेपछि इन्जनबाट चल्ने वा पेट्रोल सकिसकेपछि ब्याट्रीबाट चल्छ भने त्यस्तो हाइब्रिडलाई सिरिज हाइब्रिड भनिन्छ। त्यसैगरी दुवै सोर्सबाट सँगसँगै काम गर्ने अर्थात् बिजुलीबाट र पेट्रोलबाट सँगसँगै काम गर्ने टेक्नोलोजी छ भने त्यसलाई प्यारालल हाइब्रिड भनिन्छ। तर कामको आधारमा हेर्ने हो भने हाइब्रिड गाडी विभिन्न किसिमका हुने गर्छन्। आउनुहोस् हेरौँ एक एक गरेर। सबैभन्दा पहिला माइल्ड हाइब्रिड। के तपाईँलाई थाहा छ यदि तपाईँ पेट्रोल गाडी चढ्दै हुनुहुन्छ भने त्यो गाडी पनि हाइब्रिड हुन सक्छ, जसलाई माइल्ड हाइब्रिड भनिन्छ। अहिले आउने एडभान्स पेट्रोल गाडीमा माइल्ड हाइब्रिड सिस्टमको प्रयोग गरिन्छ। यस्ता गाडीमा स्टार्टर मोटरको प्रयोग गरिएको हुँदैन। स्टार्टर मोटरको साटो छुट्टै मोटरको प्रयोग गरिन्छ, जसले इन्जन स्टार्ट गर्नुको साथसाथै इन्जिनसँगै मिलेर केही समयसम्म गाडी चलाउने गर्दछ। जब गाडीको स्पिड आवश्यक जति आउँछ त्यसपछि मोटर बन्द हुन्छ र इन्जिनले मात्र गाडी चल्छ। यसले गर्दा इफिसियन्सी र पिकअपमा खर्च हुने इन्धनलाई बचाउँछ। यस्ता गाडीहरू जाममा अटोमेटिक बन्द हुन्छन् र एक्सेलेरेटर दबाउने बित्तिकै चालु हुन्छन्, जसले गर्दा इन्धनको बचत त हुन्छ नै, साथसाथै प्रदूषण पनि कम हुन्छ। यो टेक्नोलोजी कारमा मात्र नभएर बाइक तथा स्कुटरमा पनि देख्न सकिन्छ। स्कुटरको कुरा गर्ने हो भने यामाहा, एक्टिभा लगायतका विभिन्न स्कुटरमा यो फिचर सुरु भइसकेको छ। यस्ता स्कुटरले माइलेज पर लिटर 80 किलोमिटर दिने बताइन्छ। माइल्ड हाइब्रिडमा गाडी यति छिटो स्टार्ट हुन्छ कि तपाईँले गाडी स्टार्ट भएको पनि थाहा पाउन सक्नुहुन्न। माइल्ड हाइब्रिडमा बहुतै सानो ब्याट्री प्याक र मोटरको प्रयोग गरिएको हुन्छ, जुन 36 वा 48 भोल्ट सिस्टमको हुन्छ र ब्याट्री आफै चार्ज हुन्छ, एक्स्ट्रा चार्जर राख्नु पर्दैन। यो सिस्टममा मोटर एक्लैले गाडी चलाउन सक्दैन। आगामी दिनमा सम्पूर्ण आइसी भेहिकलमा माइल्ड हाइब्रिड हुनुपर्ने नियम पनि आउँदैछ। यदि तपाईँ पनि नयाँ आइसी भेहिकल लिँदै हुनुहुन्छ भने तपाईँको लागि माइल्ड हाइब्रिड गाडी बेस्ट हुन सक्छ। आउनुहोस् अब हेरौँ हाइब्रिड इभी।
गाडीमा मोटर र इन्जिन दुवैले गाडी चलाउने सिस्टमलाई हाइब्रिड सिस्टम भनिन्छ। यस्ता गाडीहरूमा इन्जन र मोटरको पावर सेम सेम वा इन्जिनको पावरभन्दा मोटरको पावर कम हुन सक्छ। प्रायःजसो हाइब्रिड गाडीमा इन्जिनभन्दा मोटरको पावर कमै देखिन्छ, जसले गर्दा ब्याट्री प्याक पनि सानो बनाउन सकिन्छ। यो गाडीमा पनि कुनै स्टार्टर मोटरको प्रयोग गरिएको हुँदैन र गाडी सिधै इभी सिस्टममा चल्न थाल्छ र स्पिड फुल आएपछि आफै इन्जिन चल्न थाल्छ। र हाइब्रिड गाडीमा इन्जिन र मोटर एकैसाथ चलाउन सकिन्छ भने इभी मोडमा मात्र पनि चलाउन सकिन्छ, तर त्यो एकदमै सर्ट रेन्ज हुन्छ। हाइब्रिड गाडीमा माइल्ड हाइब्रिड गाडीको भन्दा निकै ठुलो ब्याट्री प्याकको प्रयोग गरिन्छ। यस्ता हाइब्रिड गाडीमा ब्याट्री चार्ज गर्नको लागि छुट्टै चार्जरको आवश्यकता पर्दैन, इन्जनले नै चार्ज गर्दछ भने यस्ता गाडीहरूको पिकअप र पर्फर्मेन्स निकै राम्रो हुन्छ। उकालो वा कच्चीमा मोटर र इन्जन दुवैले चलाउन सकिन्छ। यसरी इन्जनको सहायकको रूपमा मोटरले काम गर्ने भएकोले गाडीको माइलेज नर्मल गाडीको भन्दा अर्थात् नर्मल पेट्रोल गाडीको भन्दा निकै धेरै हुन्छ। हाइब्रिड गाडीहरू यति बेला निकै चर्चामा आइरहेका छन्। अब भने हेरौँ 2000 किलोमिटर रेन्ज दिने प्लग इन हाइब्रिड सिस्टम। नामै plug in hybrid. Diesel, petrol तथा इलेक्ट्रिकल दुवैबाट चल्ने तथा ब्याट्रीलाई छुट्टै चार्ज गर्न मिल्ने गाडीलाई प्लग इन हाइब्रिड गाडी भनिन्छ। यो गाडी पनि पेट्रोलले मात्र पनि चल्न सक्छ र इलेक्ट्रिक अर्थात् ब्याट्रीले मात्र पनि चल्छ। आवश्यकता अनुसार ब्याट्री र पेट्रोल दुवैबाट पनि चलाउन सकिन्छ। प्लग इन हाइब्रिड गाडीमा हाइब्रिड गाडीको भन्दा निकै ठुलो ब्याट्री प्याक डिजाइन गरिएको हुन्छ, जस्तो कि BMW 330e, Kia Niro, Toyota RV4 लगायतका प्लग इन हाइब्रिड गाडीहरू लोकप्रिय रहेका छन्। अहिले विश्वमा अत्याधिक चर्चामा रहेको हाइब्रिड सिस्टम भने BYD को DMI hybrid system रहेको छ। आउनुहोस् हेरौँ BYD को न्यू जेनेरेसन हाइब्रिड DMI इन्जिनले कसरी काम गर्छ भनेर। अन्य प्लग इन हाइब्रिडमा जस्तै यो गाडी पनि आफ्नो आवश्यकता अनुसार पेट्रोल वा इलेक्ट्रिकल दुवै मोडमा चलाउन सकिन्छ। प्रायःजसो प्लग इन हाइब्रिड गाडीमा इन्जिनको पावरभन्दा सानो वा बराबर पावरको मोटर राखिन्छ, तर BYD DMI इन्जिनमा भने डिजेल इन्जिनको पावरभन्दा मोटरको पावर बढी हुन्छ। त्यसकारण BYD hybrid गाडीको पर्फर्मेन्स एकदमै हाई हुन्छ। त्यसकारण यस्ता गाडीहरू जस्तोसुकै अफरोडमा पनि आरामसँग चल्नको साथसाथै उकालोमा बिना पावर लस चल्न सक्छन्। जस्तोसुकै उकालोमा पनि गाडी चलाउँदा सम्ममा चलाएको जस्तो भान हुन सक्छ। तर बुझ्नुपर्ने के छ भने उकालो हिलो आदिमा पावर बढी चाहिने हुन्छ। यस्तो अवस्थामा गाडीले दुवै इन्जिनको प्रयोग गर्ने गर्दछ। यस्ता प्लग इन हाइब्रिड गाडी तपाईले प्योर इलेक्ट्रिकमा पनि 100 किलोमिटरदेखि 300 किलोमिटरको रेन्जमा चलाउन सक्नुहुन्छ। यसरी प्लग इन हाइब्रिड गाडीमा चार्ज गरेर सर्ट रेन्जमा इलेक्ट्रिक गाडी झैँ चलाउन सकिन्छ भने लङ टुरमा बिना चार्ज ब्याट्री तथा इन्जिनको माध्यमबाट हजारौँ किलोमिटर बिना चार्ज चलाउन सकिन्छ। यसरी लामो दूरी चलाउँदा ब्याट्री आफै चार्ज हुन्छ। यस्ता प्लग इन हाइब्रिड गाडीलाई छोटकरीमा PHEV भन्ने गरिन्छ। त्यसो भए PHEV को रेन्ज कसरी नापिन्छ त? PHEV को रेन्ज पेट्रोल तथा इलेक्ट्रिक दुवैलाई जोडेर नाप्ने गरिन्छ, जसलाई रेन्ज साइकल भनेर भनिन्छ। जस्तो कि BYD Seal 06 को रेन्ज 2000 किलोमिटर बताइन्छ। यसको मतलब फुल ट्याङ्क गरिएको पेट्रोल नसकिँदासम्म वा ब्याट्रीको चार्ज घटेर 10% भन्दा कम नआउँदासम्मको रेन्जलाई मानिन्छ। र एक साइकलमा ब्याट्री पहिला सकिन पनि सक्छ र फ्युल पहिला सकिन पनि सक्छ। तर हामीले हेर्नुपर्ने हुन्छ फ्युल इकोनोमी। पेट्रोल तथा ब्याट्रीमा चल्दा प्रति लिटर एभरेज कति माइलेज बस्छ भनेर हेर्नुपर्ने हुन्छ। प्रायःजसो PHEV को माइलेज 40 kmpl देखि 50 kmpl सम्म हुन सक्छ, तर BYD को अब आउने PHEV ले 100 kmpl mileage दिने बताइन्छ। नेपाल तथा भारतमा PHEV अत्याधिक मात्रामा भित्रिँदैछन्। त्यसकारण मैले PHEV सम्बन्धी सामान्य जानकारी लिएर आएको थिएँ। तपाईलाई आजको जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्दै रहनुहोला र जाँदा जाँदै सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।